उनीहरूको लभ म्यारेज भएको, काठमाडौँमा गुजेश्वरी बिहे भएको भने यहाँ आएका हुन् होइन। र अब आमा दिदीबहिनीले मन नपराएर उसलाई चाहिँ बाहिर बाहिरै छुटाउने प्रक्रियामा लागे होइन। महिला अधिकार भनेका छन्, उफ्रिएका छन्, उको छन्। महिलाले महिलामाथि चाहिँ अलिकति अन्याय गर्दा मलाई चाहिँ चित्त बुझेको छैन। सबै राम्रो जति जग्गा सबै छोरीका नाममा दाइजो हालेको बकसपत्र गरिदिएको छ। बवन्डर गरेर यो साह्रो बेइज्जत नगर्नु भनेर मैले कतिचोटि सम्झाएको नि भाउजूलाई। यो काण्डै काण्डमा मुछिँदा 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 देख्दा समाजमा पनि के विकृति र विसङ्गति फैलेर मलाई दिक्क भएको मान्छेको अगाडि मुख देखाइ नसक्नु भइरहेको छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। तपाईँले अत्याधिक सुनेको माइजु भान्जा काण्ड र यो वास्तविकता बुझ्नका लागि धेरैले प्रयास पनि गरेका छन्। जसस्वरूप हामी पनि सिन्धुलीसम्म आएका छौँ। अहिले सिन्धुली जिल्लाको सिन्धुली माडीमा रहेका छौँ। दीपक खड्का जो कल्पना बस्नेतको श्रीमान हुनुहुन्छ, दुईजना पीडित हौँ भनेर उहाँहरूले भनिरहँदाखेरि हामी उहाँको पारिवारिक पृष्ठभूमिमा रहेर उहाँहरूलाई चिन्ने व्यक्तित्वसँग जोडिएका छौँ। अहिले मसँग उहाँको अङ्कल हुनुहुन्छ र अङ्कल जसले सम्पूर्ण एउटा भतिजको गतिविधि निहालिरहनु भएको छ। त्यसो त हामी दिदीको पक्षको पनि कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अहिलेलाई म अङ्कललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको भतिज पर्नुभयो दीपक खड्का।
मेरो माइल दाईको छोरो भतिजो हो कृष्णहरि खड्का, दीपक उसको बोलाउने नाम हो,
दीपक बोलाउने नाम, कृष्णहरि खड्का उहाँको वास्तविक नाम।
वास्तविक नाम हो।
अब जस्तो अङ्कल अहिले चाहिँ नि पछिल्लो समय यो धेरै कुराहरू आइरहँदाखेरि चाहिँ दर्शकहरू पनि अन्यलतामा परे र यो केसलाई चाहिँ कतिले अब डिपली बुझ्न खोजेका छन्, कतिले चाहिँ यो सतहको मात्रै बुझाइ भएको हिसाबले के हो के हो अन्यलता छाएको छ।
हजुर,
तपाईँले चाहिँ सुरुवातमा आफ्नो भतिजको यो प्रसङ्गमा चाहिँ बुहारी र भतिज यो मिलेको प्रसङ्गमा अहिले मिलेको तर पहिला नमिलेको भन्ने कुरा आइरहेछ। सुरुवातबाट जाउँ, तपाईँहरू सँगै बस्नुहुन्छ कि फरक फरक बस्नुहुन्छ?
बस्नु त फरक फरक घर, हामी अब भिन्नै छुट्टी भएर बसेका हौँ होइन। घर चाहिँ नजिकै एकै एउटै आँगन जोडिएको छ। अब भतिज यहाँ एसएलसी पास गरेपछि पढ्नको लागि काठमाडौँ दिदी कहाँ बसेको हो, माइल दिदी कहाँ। अब उहीँ पढ्न बस्यो। अब कहिलेकाहीँ दसैँ तिहार चाडबाड आउँथ्यो यहाँ, अब राम्रै गफगाफ हुन्थ्यो। अब त्यो बारेमा डिटेलमा अब केटाकेटीको बारेमा चाहिँ मलाई पनि स्पष्ट थाहा छैन। उहीँ अब उनीहरूको लभ म्यारेज भएको, काठमाडौँमा गुजेश्वरी बिहे भएको भने यहाँ आएका हुन् होइन। आउँदाखेरि यहाँ अब घर अब आमा दिदीबहिनीले मन नपराएर उसलाई चाहिँ बाहिर बाहिरै छुटाउने प्रक्रियामा लागे होइन। अनि थानामा ल्याएर उ गरे, के के गरे, कागज गरे, त्यो कागजहरू लुकाइयो, के के गरियो होइन। त्यसपछि उनीहरू फेरि अब बुहारीले चाहिँ अब छोरालाई के गरे, फकाइ फुलाइ हत्याइ। उनीहरू मिले, अब काठमाडौँमै कोर्ट म्यारेज गरे, काठमाडौँ जिल्ला अदालतमा। यहाँ आए, नगरपालिकामा चाहिँ अब के अरे बिहे दर्ताहरू गरे। प्रमाणित भइसकेपछि पनि अब घर परिवारले हामी चाहिँ मिलाउँ, अब यो कानुनी प्रक्रिया पुगिसक्यो, अब हामीले विवाद गर्नु हुँदैन, मिलाउनुपर्छ। उसलाई चाहिँ अब कानुनी प्रक्रियाको हामीले परिवारमा स्वीकारौँ, बुहारी भित्र्यौँ भनेर मैले भाउजूहरूसँग कति सल्लाह गरेँ। हुँदैन, त्यो मान्छे फोरी या वा अब दुनियाँ त्यो अपशब्द म बोल्न चाहन्न होइन, कसैको चरित्रमाथि नराम्रा कुराहरू गर्नु हुँदैन। महिला अधिकार भनेका छन्, उफ्रिएका छन्, उको छन्। महिलाले महिलामाथि चाहिँ अलिकति अन्याय गर्दा मलाई चाहिँ चित्त बुझेको छैन। जे जस्तो भए पनि पहिला जे जति गल्ती भयो नि अब गल्ती स्वीकारेर उसलाई चाहिँ परिवारमा भित्राउनुपर्छ भन्ने मान्यता बोकेका मान्छे म। अब उनीहरूले चाहिँ त्यो कुनै हालतमा नि नमान्ने, उसलाई स्वीकार्दै नस्वीकार्ने, उसलाई अधिकार केही नदिने, यहाँबाट वञ्चित गर्ने भनेर अब छोरीका नाममा चाहिँ दाइजो साइजो गरेर जग्गा जमिन दाजुको नाममा भएको भाउजूको नाममा आएको हो। भाउजूको नामबाट भएको जति अलिकता तल बागमाराको बगर 8-9 कट्ठा राखेर अरू सबै राम्रो जति जग्गा सबै छोरीका नाममा दाइजो हालेको बकसपत्र गरिदिएको छ।
तपाईँको भतिज कृष्णहरि खड्काको स्वभाव चाहिँ कस्तो प्रकारको हो?
स्वभाव त त्यो उच्छृङ्खल होइन, एकदम सोझो हो। अब के गरी अब उसले अब लभ म्यारेज गरेँ भन्छ होइन। अब मैले अब तैँले खुसीसाथले ल्याए हो भनेर मैले थानामा सोधेको पनि हो। सोद्धा उसले मलाई मन पराए, मैले उसलाई मन पराएँ, हामी एकअर्काको राजी खुसीले चाहिँ हामीले बिहे गरे हो भनेर भन्यो। ल ठिक छ, अब तैँले बिहे गरे भए अब तैँले घर भित्राउनुपर्छ भन्दाखेरि अब आमाहरूले अरूले सबैले घरमा चाहिँ नभित्र्याउने, यिनीहरू पढ्ने हुन्, जाउन् काठमाडौँतिर बसुन्, पछि व्यवस्था मिलाएर भित्राउँला, अहिले चाहिँ यहाँ घरमा नभित्राउने भनेर मेरो साइलो दाईको घरमा लगेर एक राखियो आरी।
अनि त्यहाँबाट भोलिपल्ट गाडी चढेर काठमाडौँ पठाइयो। काठमाडौँ पठाएपछि के के खेल गरे, के गरे, छुटाए, 2 वर्ष छुटाए, मुद्दा गरे, के के गाजेङ्गुजो ती अघिको कुरा अब म धेरै व्याख्या गर्न चाहन्न। वास्तविकता भनेको उनीहरूको अब मिलेर बस्ने वातावरण मिलाउनु पर्यो हामी सबैले होइन, कानुनी प्रक्रियाबाट हो, सामाजिक प्रक्रिया, व्यवहारिक प्रक्रिया होइन, सबैले त्यसलाई कसरी हुन्छ मिलाएर उसलाई चाहिँ अब बुहारी स्वीकारेर घरमा राख्ने वातावरण मिलाउनु पर्यो भन्ने मेरो भनाइ हो। अर्थ म धेरै भन्न चाहन्न यो विषयमा।
यतिसम्म कुरा आयो कि माइजूलाई भान्जाले बलात्कार गर्ने सम्मको धम्की दियो अरे अनि हत्या गर्छु पनि भन्यो अरे, यो के साँचो हो?
अब यी कुरा चाहिँ अब मैले उही बाहिरबाट सुने मात्रै हो, आफूले प्रत्यक्ष देखेको छैन। म त्यो केसमा चाहिँ म काठमाडौँमा थिएँ होइन, कोटी होम गोकर्णमा लागिरहेको थियो 17 दिनको।
हजुर।
म त्यहाँ कर्ताको रूपमा बसेर चाहिँ म होइन पूजाआजामा व्यस्त थिएँ। पछि यहाँ हल्ला अब सुनियो होइन, यस्तो यस्तो भयो अरे भनेर बुहारीले फोन पनि गरी मलाई कुटे, यसरी मार्ने नियत गरे, टाउको फुटाए यहाँ त्यहाँ। अब म काठमाडौँ गएर एमआरआई गर्ने, के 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 जचाउने, यहाँबाट रिपोर्ट लिएर गएँ होइन। अब त्यो गर्नु नहुने जस्तै जे जे भए पनि त्यस्तो हरकत गर्नु नहुने थियो। अब किन गरे, कारण के हो त्यो मलाई चाहिँ स्पष्ट थाहा छैन। थाहा नभएको कुरो म हो भन्न सक्दिनँ।
त्यसो त यो सम्पत्ति बाँडफाँडमा पनि थोरै समस्या देखियो होइन?
न्यु चाहिँ त्यही सम्पत्तिकै हो।
आमाले चाहिँ छोरीहरूको नाममा गरिदिन खोज्ने, छोराले चाहिँ मलाई पनि चाहिन्छ भन्ने जस्तो एउटा माग देखिन्छ।
होइन, उसको त अंश त चाहियो नि त उसको, किनभने राज्यले दिएको अधिकार होइन, बाउको सम्पत्ति छोराले नखाए कसले खाने? अनि ठिक छ, छोरीहरूले नै खान पाउनुपर्छ, उनीहरूलाई कति दिनुपर्छ आमाले त्यो दिए हुन्छ। त्यो मैले त्यो दिनु हुँदैन भनेर विरोध गरेको छैन। मैले भाउजूलाई पटक पटक भनेको पनि हो, भाउजू तपाईँ आफूलाई कति राख्ने हो राख्नुहोस् होइन, छोरालाई पनि उसले अब केही गर्न चाहे गर्न दिनुहोस् अधिकार, छोरीहरूलाई नि कति कति बाँडेर तपाईँको इच्छाले दिनुहुन्छ छ, सबैलाई 2-4 कट्ठा कति दिने छ दिनु, बाँडिदिनु, सबै छोराछोरी बराबरी हुन्, तपाईँले मिलाएर राख्नु, यो बवन्डर गरेर यो साह्रो बेइज्जत नगर्नु भनेर मैले कतिचोटि सम्झाएको नि भाउजूलाई। अब हुन्छ भनेर मेरो सामने चाहिँ भन्ने, अनि त्यहाँबाट बाहिरिएपछि फेरि कसले के के उचाल्छन् अनि सम्पर्कै नआउने। अहिले त असारदेखि मैले भाउजूसँग भेटघाट भएको छैन।
भाउजूले चाहिँ यो के का लागि गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? जस्तो तपाईँको सङ्गतको हिसाबले भाउजू कस्तो प्रकारको तपाईँले सबै नजिकबाट चिन्नु भएको छ?
होइन, भाउजू त अब म 5 वर्षको उमेर हुँदाखेरि बिहे गरेर ल्यायो भाउजू। भाउजूको त सबै राम्रै लाग्छ मलाई, नराम्रो त केही पनि लाग्दैन होइन, ठिकै हो। उहाँको मेन कुरो भनेको बुहारी मन नपरे हो, मैले बुझेको छु। बुहारीको चरित्रमा विभिन्न लान्छना लगाएका छन्, के छन्, बुहारी मन नपरेको छोराले आमाले भनेको कुरो नमानेको कारणले अब छोरालाई त्याग्नेसम्मको हरकत गर्नुभयो कि भाउजूले, त्यो गर्नु हुँदैन थियो। जस्तै भने आफूले जन्मको छोरो हो, उसलाई चाहिँ अधिकार दिनु पर्थ्यो, अधिकारबाटै वञ्चित गर्ने काम चाहिँ यो गलत हो, यस्तो गर्नु हुँदैन भन्ने मान्यता म बोक्ने मान्छे होइन, यसो गर्नु हुँदैन भनेर मैले कतिचोटि सम्झाएको पनि हो होइन। हाम्रो कुरा नसुन्ने, अरूकै कुरा सुनेर अर्कै कुराको भरले चाहिँ यो कार्य भइरहेको छ अहिलेसम्म।
अब जस्तो कल्पनाकै कुरामा चाहिँ तपाईँको बुहारी पर्नुभयो होइन, उहाँले त मलाई अश्लील भिडियो म्यासेज पनि आएको छ भन्नुहुन्छ, तपाईँलाई थाहा छ यो विषयमा?
अनि यस्तो बारे म त्यो हेर्न पनि जान्दिनँ म्यासेज, मलाई त्यो अब इङ्ग्लिसको केही बुझ्दा नि बुझ्दिनँ मैले त्यो बारेमा, मलाई त्यस्तो फोहोरी कुराहरू मलाई सुन्नै मन लाग्दैन कि। त्यो बारेमा मैले चासो पनि ल्याएको छैन, मैले हेरेको पनि छैन। अरे अरे भन्छन् अरूले, यस्तो यस्तो रहेछ भनेर सुनाउँछन् है, त्यो यस्ता कुरा नगर भन्छु म। त्यो किनभने सामाजिक विकृति हो कि त्यस्तो कुरोहरू, सामाजिक पारिवारिक होइन, यो कुनै धार्मिक कुनै कुरामा चाहिँ मेल नखाने कुराहरू म चाहिँ गर्नै चाहँदिनँ। म एउटा शान्ति व्यवस्था होस् भन्न चाहने, सबैलाई मिलाएर बस्ने, सबैको शान्ति भएको देख्न चाहने व्यक्ति। म यो अशान्ति कुरामा पटक्कै मलाई मन पर्दैन कि, अनि त्यस्तोमा म संलग्न नि छुइनँ, मलाई त्यस्ता कुरा मन पनि पर्दैन। म सबैलाई मेलमिलाप गरेर बस्नुपर्छ, देशमा शान्ति छाओस्, सबैको राम्रो होस्, सबैले गरी खाओस्, सबैले बाँच्नुपर्छ होइन, सबैलाई मानव अधिकार चाहिन्छ। अधिकार मलाई मात्रै चाहिन्छ भन्ने पक्षमा म होइन, सबैलाई बराबरी अधिकार चाहिन्छ, सबैले बाँच्न पाउनुपर्छ, खाना लाउन होइन, शान्ति सुरक्षा सबैलाई चाहिन्छ भन्ने मान्यता राख्ने मान्छे म, एउटा मानवताको भावनाले हेर्ने व्यक्ति हो। त्यस कारणले म कसैलाई पनि दोष लाउन म चाहँदिनँ। सबैले मिलेर बस्नुपर्छ, सबैले गरी खानुपर्छ होइन, कसैलाई आरोप लाएर कसैलाई चाहिँ नङ्ग्याएर कसैको बेइज्जत गरेर राम्रो हुँदैन, समाजमा त्यो राम्रो सन्देश जाँदैन क्या।
जाँदैन थियो। हो, अवश्य पनि तपाईँले सही कुरा गर्नुभयो।
मलाई यति कुरा भन्न चाहन्छु, धेरै नभन्नु।
र अन्तिममा तपाईँले यो पनि भनिदिनुहोस् कि अघि तपाईँले भन्नुभयो भाउजूलाई चाहिँ बुहारी मन नपरेको कारण यो होइन, मन नपर्नुको कारण के हुनसक्छ तपाईँले यो हेर्दाखेरि चाहिँ?
कारण त मेन त्यही नै हो, 100%। अब अलिकता टाठीबाठी पढे लेखेको अलिक नटेर्ने भएको कारणले उहाँलाई उहाँको अधीनमा बस्नुपर्ने अहिलेको बुढाबुढी त्यही त हो नि। सासू भएपछि बुहारीलाई दपेटेरै राख्ने चलन पहिल्यैदेखि नै हो। अब अलि भनेको मानिदिने खालकी भएन, अलि बाठी भई पढे लेखेको हो, जान्ने सुन्ने भयो भनेर त्यही कुरो मन नपरे, अब अरूलाई अरू कुरो होइन।
यो जग्गा चाहिँ जस्तो अहिले मूल्याङ्कनको हिसाबले कति जति पर्न आउँछ होला, जस्तो यो जति जग्गाको लागि भइरहेछ?
अहिले साधारण मूल्य राख्दा पनि अहिले अब लाख रुपियाँ धुरभन्दा घटीमा खेत पनि पाइँदैन होइन। लगभग 1 बिघा खेत छ। अब त्यही अब सबै समग्रमा मोटामोटी हिसाब गर्दा 7-8 लाखको जेठो छ भन्ने हामी ठान्दछौँ होइन। त्यो किनबेच चाहिँ भएको छैन होइन। अब बाटो निकाल्नुपर्छ के के घडेरी प्लानिङ गर्दाखेरि 10-8 लाखको चाहिँ जेठो छ, के अरे करोडको, करोड लाख होइन, अब लाख रुपियाँ त धुरै भन्छन्।
करोड
करकरे 11 कट्ठा छ, यहाँ 1 बिघा छ, बारी अब 5-6 कट्ठा कति छ यहाँ घडेरी। अनि करकरे भन्दा अलि तल त्यो बागमारा भन्ने ठाउँमा 8-9 कट्ठा बगर छ, त्यो चाहिँ खेती लागेको छैन अहिलेसम्म, काँसघारी नै छ। त्यो चाहिँ आमाको नाममा राख्नु भएको छ अरे।
भनेपछि यो करोडौँको सम्पत्तिको कुरा पनि आयो। तपाईँले चाहिँ अब कसरी मेलमिलाप हुन सक्ला अथवा कसरी सहमति हुन सक्ला, अब कसरी परिवार फेरि एक हुन सक्ला, पहिलेकै जस्तो पुनर्मिलन कसरी सम्भव छ?
अहिले त्यो मिलाउनको लागि सबैभन्दा ठुलो भूमिका आमाले भाउजूले खेल्नुपर्छ होइन। भाउजूले आएर अब यो जे जे भयो भयो योलाई सबै मुद्दाहरू जे झ्यास हटाएर सफा गरेर तिमीहरू गरी खाऊ, तिमीहरूलाई यति भए पुग्छ, म यति राख्छु, यति छोरीहरूलाई दिन्छु भनेर मिलाउन चाहनुभयो भने भाउजूले मिलाउन सक्नुहुन्छ। नभए यो अदालतले पनि सक्दैन। काहीँ अब मुद्दैमाथि मुद्दा थोपरे थोपरे। म त्यो मेलमिलाप केन्द्र चाहिँ काठमाडौँ उच्च अदालतमा म पनि गएको थिएँ। त्यतिखेर श्रीमानज्यूले के भन्नुभयो भने यो मुद्दा अरूले कसैले मिलाउन सक्दैन, आमा तपाईँले मिलाउनुपर्छ भने त्यो मुद्दा आमाको पोल्टामा फ्यालिदिएको म प्रत्यक्ष देख्नेवाला छु होइन। त्यस कारणले यो आमाले चाहे मिल्छ, होइन भने यो अरूले कसैले यो मिडियाहरूले या वा गरेर यो दुनियाँ अन्तर्वार्ता यो सबै गरेर केही हुँदैन। यो आमाको हातमा छ।
अहिले जग्गा चाहिँ कसको नाममा छ त?
यो जग्गा त निरुको छोरी माइली छोरीको नाममा छ,
भनेपछि छोराको नाममा चाहिँ छैन।
छोरा नाममा केही पनि छैन।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूको पारिवारिक पुनर्मिलन पुनः होस्।
हस् त धन्यवाद। मिलेर बस्नुपर्छ भन्ने वातावरण जसरी भने सबै मिडियाकर्मी या कानुनी प्रक्रिया जेबाट पनि यो मिलाउनुपर्छ, छिटै यसको समस्या समाधान होस् भन्ने पक्षमा म छु। यो छिटै समाधान हजुरहरूले गरिदिनु पर्यो होइन।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.